यहाँ देख्नुभयो एउटा चरा, के चरा होला यो? फेरि सडकमा चाहिँ मैले खिच्नु खोजेको पटक्कै सकिनँ। अहिले यहाँ बसिरहेछ, कराउनु पनि कराउँदैन त फेरि। गुड मर्निङ साथीभाइ, इष्टमित्रहरू, सेवाहरू सबैजनालाई। तपाईँहरूको दिन त सुरु भएको छ कि छैन? अहिले 5 बजिरहेको छ बिहानको र म चाहिँ उठेर यसरी मर्निङ वकमा निस्किरहेको छु अहिले। यहाँ हेर्नुहोस्, तल कलेज खोला र टिस्टा खोलाको दबानपट्टि मैले देखाउँदैछु। आजको दिनको अवस्था यस्तो छ है। र अघि राति चाहिँ एकै थोपा पनि पानी परेन क्या यता चाहिँ। तपाईँहरूतिर कसो भयो? राम्रो मौसम भएको छ। र जे भए पनि है, तपाईँहरूको आजको दिन सुखमय, आनन्दमय, रमाइलो अनि सुरक्षित बितोस् भनेर भन्न चाहन्छु। र अहिलेको मौसमको यस्तो अवस्था देख्दाखेरि चाहिँ नि आजको दिनको मौसम अवश्य राम्रो हुन्छ होला भन्ने लागिरहेछ। किनभने दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले बताउँछ अरे नि त। मान्छे कस्तो हुन्छ अथवा एउटा सानो नानी कस्तो हुन्छ भविष्यमा गएर भनेर भन्ने कुरा चाहिँ उसको बाल्यकालले बताउँछ अरे नि त। र त्यही कुरा भन्न चाहन्छु म तपाईँहरूलाई। र अहिले बिहानै छ र म उता नजाने, यहाँबाट फर्किन्छु। एकछिन चाहिँ यहीँबाट ओहोरदोहोर गरिन्छ, त्यस्तो छ। र आज चाहिँ पक्कै पनि दिन राम्रो हुन्छ र केही झारो खेल्ने मौका पाइन्छ भन्ने आशा राखिरहेको छु मैले चाहिँ, त्यस्तो छ। तर बादल भने चाहिँ आउँदै गरेकै छ है, हेर्नुहोस् त हो। अहिले सेकेन्ड राउन्डमा चाहिँ म यता आएको छु त, यो भिर छाँगापट्टि, छाँगा क्रस गरेर यता वल्लो गाउँपट्टि आइरहेको छु। Second round, second round. त्यसो भन्दाखेरि मेरो खुट्टा दुख्नु केही सन्चो भएको छ हौ। आज बिहान पनि त्यस्तो दुखेको थिएन, नत्र भनेदेखि बिहान उठ्दाखेरि केही दुखिरहेको हुन्छ नि त। आज बिहान पनि दुखेको थिएन र यो एक्सर्साइजले काम गरेकै जस्तो लागिरहेको छ मलाई चाहिँ, त्यस्तो फिल भइरहेको छ। हिजो म लगभग लगभग 8000 स्टेप्स हिँडेछु र 8000 स्टेप्स भनेपछि नियर अबाउट 6 किलोमिटरको हिसाबले हिँडेछु म क्या। त्यस्तो भएछ र पनि मेरो खुट्टा चाहिँ दुखेको थिएन बेलुका। भन्नु मतलब यो एक्सर्साइज कति कारगर रहेछ भन्ने कुरा आज आएर थाहा पाइँदैछ क्या। त्यस्तो हुँदो रहेछ है साथीभाइ हो। र तपाईँहरूको पनि खुट्टा दुख्छ ओर्छ भनेदेखि चाहिँ अलिकति ढिपी गरेर, आफूलाई ढिपी नै गरेर सजेस्टेड एक्सर्साइज चाहिँ गर्नुहोस् भनेर भन्छु म चाहिँ। त्यसो हो। र अब नर्मल्ली म जस्तै अटेरी गर्नुभयो भनेदेखि चाहिँ तपाईँले आफैले आफैलाई भिक्टिमाइज गरेको हुन्छ यो चाहिँ, त्यस्तो ख्याल गर्नुहोला। र राति पानी नपरेको बिहान चाहिँ एक किसिमको अर्कै खालको बिहान हुन्छ। हुनु त रमाइलै हुन्छ सबै बिहान, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। बिहान चाहिँ म एकदमै पुलकित भएर उठेको हुन्छु त, कुन्नि किन हो। त्यही माथि राति मजाले निद्रा लागेको बेला झन् साह्रो पुलकित हुन्छु। जस्तो अब अघि राति म 9 बजी सुतेर अहिले बिहान कति 4:30मा उठेको थिएँ होला हौ, 4:30 नआइसकेको थियो, 4:40मा उठेको थिएँ। र यस्तो मस्तले निद्रा पुग्दाखेरि झन् मजा लाग्छ क्या। यहाँ हेर्नुहोस् त कति कलकलाउँदो पानी। र यो पानीहरू अबको 100 वर्षसम्म यसले यसरी बग्ने मौका पाउँछ कि पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
र यहाँदेखि चाहिँ फर्किनुपर्छ। देख्नुभयो? ल, यो अब चाहिँ 45 मिनट टक्कै भयो। अब राख्नुपर्छ होला, योभन्दा बेसी गर्नु हुँदैन। तपाईँहरूलाई लाग्छ होला श्रीमती त छैन त, मिसेस त छैन, एक्लै हिँड्दै रहेछ भनेर लाग्छ होला कि। वास्तवमा आज बत्ती छ त, बत्ती हुँदाखेरि चाहिँ श्रीमती निस्किँदैनन् क्या। बत्ती हुँदाखेरि नै भात पकाइहाल्नु भनेर क्या, बिहान बिहानै कोही बेला 5 बजी नै बसाउँछिन्, त्यसो गरेर गर्छिन् त। त्यसले गर्दाखेरि चाहिँ आज पनि बत्ती थियो, त्यसले गर्दाखेरि क्या अब राइस कुकरमा भात पकाउनु लाग्यो नि, बसिन् उनी चाहिँ। र मैले चाहिँ अब 45 मिनट भनेपछि लगभग लगभग म 3 किलोमिटर जस्तो हिँडेँ। बिस्तारै हिँड्दाखेरि, स्ट्राइड गर्दै हिँड्दाखेरि त्यस्तो गरेको छु। र एउटा सानो आज स्याटरडे, त्यसले गर्दा सानो फेसबुकको लागि पनि भिडियो बनाउनु छ र त्यो भिडियो म युट्युबमा पनि लाउँछु। र आज चाहिँ म इन्क्लुसिभ एजुकेसनमाथि केही भिडियो बनाउनु पऱ्यो सिक्किमको सन्दर्भमा, अथवा अपाङ्ग नानीहरूलाई शिक्षा दिने काम कसरी सुरु भयो सिक्किमको सन्दर्भमा है, कस्तो थियो त्यसको इतिहास, त्यो बताउन मन लागिरहेछ। र अब त्यो गर्छु र म तपाईँहरूलाई युट्युबमा हालिदिन्छु नि त है। म अहिले यो बनाएर फेसबुकमा हाल्नु छ, यो चाहिँ फेसबुकको साथीहरूलाई। ल, अब म भिडियो बनाउन बसेँ त, यहीँ नै बसेर बनाउँछु। आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है। रमाइलो मौसम छ। यो जिनिया, सिक्किम सयपत्री र हिजो अस्ति लट्रममा भएको गुलाब पनि मरिसकेको छ अहिले। हेर्नुहोस् है, अहिले बिहानको 6:30 भइरहेको छ। हाम्रो क्रियाकलाप, म्याडमको क्रियाकलाप भनौँ, हाम्रो किन भन्नु, म्याडमको क्रियाकलाप यसरी चल्दैछ। सब्जी पाक्दैछ, यहाँ भयो करेलो, करेलो पाक्दैछ, यहाँनिर कुनी के पाक्दैछ अरे, नदेखाउनु हुँदैन खोल्नु भन्दैछ। यहाँनिर दाल पाकिसकेको छ र बनिसकेको छ धेरै कुरा नै। र आज हाम्रो निकै आइटमहरू छ है त्यसो भन्दाखेरि। र अर्को आइटम पनि यहाँनिर छ, म तपाईँहरूलाई देखाउँछु ल। अर्को आइटम चाहिँ यहाँनिर छ। अर्को आइटम के छ भनेदेखि चाहिँ हेर्नुहोस्, यो बनिनेवाला छन्। हो, 6:30 पनि भएको रहेछ। 6:30 पनि भएर यहाँ हो, यो एकदम रमभेडा र खोर्सानीको चटनी, पिरो चटनी मिठो लाग्छ मलाई चाहिँ, कुन्नी किन हो यस्तो मिठो लाग्छ। र त्यस्तो छ आजको आइटमहरू चाहिँ हाम्रो चाहिँ। तपाईँहरूको कस्तो हुँदैछ कुन्नी? यो नीलकमल पनि अब चाहिँ पानीले कुटेर कुटेर के शेष बनायो। त्यसो भन्दाखेरि अहिले बिहानको 9 बज्न लागिरहेछ। हेर्नुहोस् त मौसम मजाले सुध्रेर आयो त, घाम लाग्यो है। यस्तो बेलामा चाहिँ खेतमा काम गर्नु कस्तो अल्छी लाग्दो हुन्छ भने नि, घाँस काट्नु जानु, यस्तो भइरहेछ अहिले। आज चाहिँ त घामको गति हेर्नुहोस् है, यस्तो भएर लागिरहेछ। बाबा रे बा, यति चर्को छ, यति कडा छ, ताप कडा यसको क्या, हिट खतरा छ। अहिले 11 बज्न आँटेको छ, यस्तो भइरहेछ। बाहिर निस्केको छुइनँ म क्या, यस्तो त भइरहेछ। अन्त पुतली दामी दामी उडिरहेछ अहिले, यसलाई खिच्नुपर्ने रहेछ हौ। हेर्नुहोस् है, यहाँ एउटा पुतली देख्नुभयो? त्यो पुतली चाहिँ अहिले रेस्टमा बसिरहेछ क्या, घामले त्यसलाई पनि गरम भयो होला कि। ऊ त्यहाँ क्यामेलियामा म खिची हेर्छु है त ल, आरामले बसिरहेछ। कतिको क्लियर आउँदैछ कुन्नी, गरम भयो होला नि, कस्तो घामको उयो भएछ टन्टलापुर, अन्त यति बेसी घाम लागिरहेछ।
आकाश चाहिँ यस्तो छ है। यस्तो बेसी भएको छ, एक्सपोजर बेसी भएको। त्यो पटकको यो झार हल्लाइदिनु जानु पर्यो। यहाँनिरको झारहरू क्या हल्लाउनु जानुपर्ने रहेछ। अब चाहिँ यति गरेपछि मल हुन्छ नि त। त्यहाँ त गरिसकिहालेको छु। यहाँ पनि आएछ त्यो जुसुली, हेर्नुहोस् है। यी जुसुली। त्यहाँ त अघि गरेको छु मैले। यो रमभेडा चाहिँ फलेको थियो अस्ति, के छ कुनि, मसिनो हो यो रमभेडा पनि, चेरी टोमेटो नै हो, चेरी टोमेटो नै हो। यहाँ हेर्नुहोस् त टाउको खोर्सानीको कति सप्रेको छ। यो फलेको थियो, ए फलेको छ त अलिअलि। यहाँ हेर्नुहोस् त हो, फल्दैछ अलिअलि। र पनि मेन्जो मेन्जो फल्दैछ अलिअलि। कस्तो तातो घाम त, बाबारे खतरा तातो। ए अहिले 12 बजिरहेछ कि, घाम मस्तसँगले लागिरहेछ, दामी भइरहेछ अहिले। अघि त्यो मैले पल्टाइदिएको थिएँ नि बिहान गएर, त्यसले चाहिँ भेट्यो खासमा चाहिँ आज मस्त छ। अब त त्यो मजाले सुक्यो, अब कुहिन्छ त्यो मल पक्कै हुने भएको छ अहिले चाहिँ। हिजो हाम्रो म्याडमले गोडेको अदुवा पनि के राम्रो हुन्छ होला भन्ने छ हो, त्यति चाहिँ छ। आज राम्रो भएको छ दिन। म चाहिँ हेर्नुहोस् नि किताब बोकेर आएको, अस्ति ल्याएको, अलिकति घट्यो त यहाँ यसलाई यो भल्युम 1 चाहिँ, र त्यसको लागि चाहिँ यहाँ तिनवटा बोकेर ल्याइरहेको छु। हो, अलिकति यहाँ लाने बेला भयो नि त, अझै पनि माग भयो त, त्यसले गर्दाखेरि चाहिँ यो लिन गएर झरेको। घाम चाहिँ त्यस्तो लागिरहेछ नै साथीभाइ हो। एकछिन खुट्टा थन्काउनु बाहिर निस्केको, 3 बजिसकेको छ। ऊ माथि म्याडम चाहिँ त्यहाँ काम गर्दै रहेछ, हेर्नुहोस् त, देख्नुभयो? बाहिर निस्काएर काम गर्नु थालेपछि त जेमाराज छ नि, जेमाराज। यहाँ हेर्नुहोस् त, यहाँ पनि हिजो गरेछ क्या हो, त्यस्तो लाग्यो मलाई। हिजो के अस्तिदेखि कहिले गरेको नि, हेर्नुहोस् त, यहाँनिर झ्याप्पै पारेको थियो नि त है। इस, निकै बनाएको छ यहाँनिर। यो कटहर र जरिङ्गोको भएको ठाउँमा होइन, यसलाई चाहिँ छोडिराखेको छ। यो त फाँड्दा पनि हुन्छ हौ, केही गरेन यो। त्यस्तो छ। त्यहाँदेखि म यता आउँछु भनेर अस्तिदेखि सोचेको, आज चाहिँ कसो पारा मिल्यो। र यता पनि अलिअलि चाहिँ गरेर चाहिँ देख्नुभयो त हो। र सयपत्री त अब त एक दुई दिनमा त थली सार्ने बेला हुने रहेछ भइरहेको छ। यो हिजोकै काम हो म्याडमको पक्का पनि। हिजो यहाँ पनि अथवै त अथवै छ त हौ खोर्सानी त, तलको हेरी त, तर मेरो भन्दाखेरि त राम्रो भएको छ त है। यहाँनिर भइरहेछ। केराको घरी चाहिँ हेर्नुहोस् है, यहाँ मस्त घरी। यो मिठो छ यो केरा, के केरा हो कुन्नि, लोकल केरा चाहिँ होइन है यो, एकदम। हेलो, के छ हाल खबर म्याडमको? व्यस्त हो। म पनि खुट्टा तन्काउनु निस्केको चाहिँ खासमा चाहिँ त्यो इन्क्लुसिभ एजुकेसनको जुन पार्ट थियो नि हिजोको, म हिजोदेखि सुरु गरेको, त्यसलाई चाहिँ मैले निखारेँ आज। निखारिसकेर चाहिँ यसो बाहिर खुट्टा तन्काउनु निस्केको, त्यसलाई शेष गरिदिएँ। अब कैयौँ कुराहरू अहिले चेन्ज भइसकेको छ होइन। अब थुप्रै अघि बिहान मैले लाएको जुन भिडियो तपाईँहरूले हेर्नुभयो भने इन्क्लुसिभ एजुकेसनमाथि, त्यसमा पनि थुप्रो टर्मिनोलोजीहरू चेन्ज भएको छ नि त। त्यसले गर्दाखेरि कन्ट्याक्ससँग नै मैले त्यसलाई तुर्दै काम गरेँ आज। र हिजो मैले त माथिबाट देखाएको थिएँ तपाईँहरूलाई होइन, यहाँनिर म्याडमले अदुवारी गोरेको, यहाँ हेर्नुहोस् है, सिनिक्कै पारेको छ नि अदुवारी। अदुवारी मात्रै होइन, यता पनि सिनिक्कै पारिरहेछ। त्यस्तो छ। एक राउन्ड चाहिँ लाग्यो, अलिकति खुट्टा नि, अलिकति अलिक भए पनि, अलिकति भए पनि खुट्टा तन्क्यो। यहाँ हेर्नुहोस् त, यो चाहिँ हो पातले सिस्नु। घाम 2 दिन 3 दिन लाग्यो भने चाहिँ खानु दामी हुन्छ नि यो दाल, पातले सिस्नु। फरेन कन्ट्रीतिर त यसको अन्त पुरा धुलो लगेर बेच्दो रहेछ अन्त, खाँदो रहेछ मान्छेहरूले। के के हो, हाम्रो चाहिँ यहाँ घुर्यानमै छ र पनि खाइँदैन। पानी पर्नु, पानी पऱ्यो के भयो के भयो भन्ने हुन्छ। त्यसै अब एकछिन यतायति हिँडिन्छ, म्याडमसँग गफ गर्नुपर्छ, त्यहाँदेखि चाहिँ फेरि पस्नुपर्छ एकैछिनको लागि भए पनि। मौसम चाहिँ अहिले यस्तो भइरहेछ, हेर्नुहोस् त। हो, यो खालको अवस्था छ। पारी घाम लागिरहेछ छुब्बातिर चाहिँ। ठ्याउ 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 गर्दैछ है, सुन्नुहोस् है। अहिले 5:45 भइरहेछ बेलुकीको। आवाज चाहिँ ठ्याउ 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 गर्दैछ। आज पनि एक थोपा पनि पानी परेन दिउँसो। आज जतिको गर्मी चाहिँ अरू बेला भएको थिएन हौ, कस्तो गर्मी थियो आज भने नि। हुन चाहिँ 23 डिग्री मात्रै भनेको छ, तर गर्मी चाहिँ पुरै गर्मी जस्तो लागेको थियो। हटेस्ट डे फिल भएको थियो, फिल चाहिँ। ह्युमिडिटी भनेदेखि 90 एबभ छ। त्यसो र अहिले इभिनिङ वकको लागि निक्लेको केटाहरू। गुड इभिनिङ साथीभाइ, इष्टमित्रहरू, तपाईँहरूको राम्रैसँगले दिन गयो होला। हाम्रो दिन पनि राम्रैसँग गयो भन्नु पर्यो होइन। आज चाहिँ एकदमै गर्मी थियो, मैले अघि भनिहालेँ नि, एकदमै गर्मी साह्रै। आज यो सालको सबैभन्दा गर्मी दिन चाहिँ आजै थियो। र जे होस्, आजको भ्लग अहिले 6:30 भइसकेको छ र आजको भ्लग बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा उपस्थित भएको र त्यही भन्न चाहन्छु, सधैँ त्यही कुरा दोहोऱ्याएर तपाईँहरूले आफूलाई उयो गर्नुहोला है। र जे होस् है, आजको रात तपाईँहरूको राम्रोसँगले निद्रा लागोस्, सुखमय होस् र बिहान उठ्दाखेरि शरीरमा चङ्गाइ होस् होइन, शरीर एकदम के भन्छ, स्फूर्तिसँग भरिएको होस् र केही गर्छु भन्ने मन पनि होस्।
यही भन्दै म आजको यो ब्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरू सबैलाई गुड नाइट पनि भन्न चाहन्छु। हवस्, बाई बाई।